Heat content. तर enthalpy of Reaction भनेपछि नि हैन, अफ रियाक्सन भनेर यस्तो अफ रियाक्सन भनेर यति थपिदिएपछि हामीले हाम्रो डिफिनेसन पनि नयाँ कुरा हल्का थपिदिनुपर्छ है, हल्का चाहिँ थपिदिनुपर्छ।
This call is now being recorded.
हेर त, इन्थाल्पी अफ the reaction भनेको के रहेछ भने नि, हेर ल, the quantity of heat के रहेछ भन त, the quantity of heat, the quantity of heat change, quantity of heat change involved when number of moles, number of,
दाइ।
हजुर
होइन, ठिक छ।
के भयो भन त,
होइन, लास्टमा भनौँ।
लास्ट
होइन कि जाने बेलामा हजुर।
जाने बेलामा के भनेको?
7:30मा भनौँ ल भनेको। अफ अफ टपिक हो नि त।
ए अफ टपिक हो यो।
हजुर।
ल हेर ल, the quantity of heat change, the quantity of heat change involve when the number of moles, जस्तो नि हैन रियाक्सनमा के हुन्छ भन त, यो रियाक्टेन्ट जुन छ नि हैन, रियाक्टेन्ट जुन छ त्यो भनेको कम्प्लिटली केमा चेन्ज हुन्छ भन त, प्रोडक्टमा चेन्ज हुँदो रहेछ अरे है, प्रोडक्टमा चेन्ज हुँदो रहेछ अरे। सो रियाक्टेन्टदेखि प्रोडक्टमा चेन्ज हुने बेलामा नि हैन, चेन्ज हुने बेलामा जति हिट निस्किन्छ त्यसलाई के भन्दो रहेछ भन त, त्यसलाई भनेको इन्थाल्पी अफ the reaction भनेर भनिन्छ अरे। के भनिन्छ भन त, इन्थाल्पी अफ the reaction भनेर भनिन्छ अरे के। सो हेर ल, the quantity of heat change involved when number of moles of reactant are completely reacted अथवा converted into products भनेर लेख्दा हुन्छ है, converted into products under the given condition. Guys, इन्थाल्पीलाई define गर्नलाई एउटा एकदमै खतरा कन्डिसन के हो भन त, के कन्स्ट्यान्ट हुनुपर्छ?
Pressure.
Under the given pressure constant हुनुपर्छ है, under the given set of condition. तिमीहरूलाई नि हैन हिजो मैले यो प्रेसर त भने हैन, तर त्यो इक्वेसन अनुसार प्रेसर कसरी भयो भनेर भन्छु है। लाइक त्यो इक्वेसन छ नि हाम्रो फर्स्ट ल अफ थर्मोडाइनामिक्स अनुसार हैन, प्रेसरै किन कन्स्ट्यान्ट भयो भनेर भनेको छुइनँ है। ल हेर म भन्छु है त पनि, is called, त्यसो भए कन्स्ट्यान्ट भोल्युममा नि हैन हिट चेन्ज भयो भने त्यसलाई के भन्ने होला थाहा छ तिमीहरूलाई? भन्न सक्छु यो झन्न चाहिँ, ट्राई हान त के हुन्छ।
Isobaric.
हजुर, हिट अफ रियाक्सन अथवा ल हेर ल, हाम्रो जेनरल इक्वेसन के थियो भन त, del H is equals to के थियो,
Del E plus P del V.
Del E plus P del V, P del V है, पी डेल भी थियो। अब हेर न, यो ठ्याक्क प्रेसर कन्स्ट्यान्ट छ है, यहाँ के छ भन त, प्रेसर कन्स्ट्यान्ट हुँदाखेरि यो क्यूलाई के भन्थ्यो, क्यूलाई एच भनिन्थ्यो, एच भनेको के थियो, इन्थाल्पी थियो है, एच भनेको के थियो, इन्थाल्पी थियो। सो इन्थाल्पी हुनलाई के हुनु पर्यो, प्रेसर कन्स्ट्यान्ट हुनु पर्यो है, प्रेसर कन्स्ट्यान्ट हुनु पर्यो। तर हेर है, तर हेर के हुँदो रहेछ भने नि, Q is equals to volume constant भइदियो अरे के, भोल्युम कन्स्ट्यान्ट भइदियो भने यो डेल भीको भ्यालु कति हुन्छ,
Zero.
Zero हुन्छ है, के हुन्छ, जिरो हुन्छ। सो भोल्युम कन्स्ट्यान्ट भएको बेलामा नि हैन जुन हिट रिलिज हुन्छ त्यसलाई के भन्दो रहेछ भन त, इन्टरनल एनर्जी भनिन्छ अरे के। के भनिन्छ, यो डेल ई भनेको के हो, इन्टरनल एनर्जी हो कि, के हो भन त, इन्टरनल एनर्जी हो। सो यो भोल्युम कन्स्ट्यान्ट भएको बेलामा रिलिज हुने हिटलाई के भनिन्छ अरे, इन्टरनल एनर्जी भनिन्छ। तर प्रेसर कन्स्ट्यान्ट भएको बेलामा रिलिज हुने हिटलाई के भनिन्छ, प्रेसर कन्स्ट्यान्ट भएको बेला इन्थाल्पी भनिन्छ है, के भनिन्छ, इन्थाल्पी भनिन्छ।
Enthalpy.
अब यस्तो क्वेसनहरू इन्ट्रान्समा सोध्छ है। ल बुझ्यो, हिजो हल्का यति चाहिँ भन्न बाँकी थियो, त्यही हो। ल सो तिमीहरूले नि हैन normally enthalpy of the reaction भनिदियो भने के भन्नु पर्यो भने नि हैन, the heat release, एकदमै सिम्पल भाषामा, अब यो त ल्याङ्ग्वेज भइगयो हैन, मलाई यस्तो ल्याङ्ग्वेज मन पनि पर्दैन यस्तो त, तर हेर तिमीहरूले सिम्पली के लेख्नु पर्यो भने नि हैन, हिट चेन्ज हैन, कति यो हिट चेन्ज त हुन्छ, कति बेला हुन्छ भन त, रियाक्सन हुँदैछ भनेपछि number of moles of reactants are completely converted into products. जति बेला नि हैन हेर रियाक्टेन्ट चाहिँ प्रोडक्टमा कन्भर्ट भएको बेला जति हिट निस्किन्छ त्यसलाई नै के भन्दो रहेछ अरे, इन्थाल्पी अफ रियाक्सन भन्दो रहेछ। त्यसलाई के भन्दो रहेछ भन्दा त इन्थाल्पी अफ रियाक्सन भनेर भन्दो रहेछ के। अब हेर है, अब हेर, अब तिमीहरूलाई नि हैन, अब मैले नर्मल्ली के लेखेँ भने नि, हेर, यो इन्थाल्पी अफ the reaction हुनलाई नि होइन, इन्थाल्पी अफ the reaction हुनलाई के हुनुपर्छ अरे भने नि, जस्तो एउटा रियाक्सन हेर ल, हेर यहाँ हेर है, मैले के लेखेँ भने नि, सपोज यो भनेको कार्बन हो अरे, कार्बन सोलिड फर्ममा छ प्लस अक्सिजनसँग, हाफ अक्सिजनसँग रियाक्ट गरिरहेको छ, यो चाहिँ ग्यास फर्ममा छ अरे। के दिन्छ होला, के दिन्छ होला गेस?
CO2।
CO. CO भनेको अब CO2 होइन क्या, यहाँ हेर्दा त सिओ हो क्या, अहिले चाहिँ सिओ हो, किनभने हाफ पार्सियल अक्सिजन मात्रै लिएछु मैले।
CO2 दिन्छ।
ल हेर ल, सो यहाँ भनेको नि होइन, सो डेल एचको भ्याल्यु भनेको चाहिँ सपोज -26 किलो जुल छ अरे, -26 किलो जुल छ अरे के छ अरे भन्नु त, -26 किलो क्यालोरी छ अरे, किलो क्यालोरी छ, किलो क्यालोरी छ। अब हेर ल, अब एकदमै ध्यान दिएर हेर है। अब जस्तो नि होइन, तिमीहरूले नर्मली यस्तो खालको नि होइन इन्थाल्पी अफ the reaction लेख्दाखेरि के यो भनेको एउटा गिभन रियाक्सन हो है, गिभन रियाक्सन हो। अनि यहाँ भनेको चाहिँ के दिइरहेछ, इन्थाल्पी दिइरहेछ। माइनस साइनले चाहिँ के डिनोट गर्छ,
एक्जोथर्मिक हो भनेर।
हिट निस्किरहेछ।
एक्जोथर्मिक रियाक्सन हो भनेर डिनोट गर्छ, एक्जोथर्मिक रियाक्सन हो भनेर डिनोट गर्छ। पोजिटिभ साइनले
Endothermic.
Endothermic reaction.
Endothermic reaction हो भनेर डिनोट गर्छ है, इन्डोथर्मिक रियाक्सन हो भनेर डिनोट गर्छ। अब सपोज मैले के गरिदिएँ अरे भने नि होइन, के गरेँ भने नि, यसलाई नि होइन मैले यस्तो रियाक्सनहरू लेख्दाखेरि के होइन तिमीहरूले जहिले पनि ब्यालेन्स गर्नुपर्छ अरे के। तिमीहरूलाई क्वेसनमा के दिएछ अरे भने नि यस्तो ब्यालेन्स नगरिकन दियो अरे, कहिले कहिले के गर्न सक्छ भने नि यस्तो ब्यालेन्स नगरिकन दिन सक्छ अरे। अब तिमीहरूले नि होइन हेर त, सी छ यहाँ, दुईवटा O2 छ, अब यहाँ दुईवटा एउटा सिओ छ, तिमीहरूले आफै पनि ब्यालेन्स गर्नुपर्छ ल। जहिले पनि इन्थाल्पी अफ the reaction लेख्दाखेरि के गर्नुपर्छ भन त, यो भनेको चाहिँ ब्यालेन्स रियाक्सन हुनुपर्छ अरे। के हुनुपर्छ भन त, ब्यालेन्स रियाक्सन हुनुपर्छ अरे के। सो तिमीहरूले जहिले पनि के गर्नुपर्छ भन त, ब्यालेन्स गर्नुपर्छ है। यो 1/2 भनेको के गरेको भन त, यहाँ भनेको एउटा मात्र अक्सिजन छ भनेर लेखेको नि त। हेर O2 भनेपछि O2 को मिनिङ के हो, यो भनेको एउटा मोलिक्युल हो कि दुईवटा मोलिक्युल हो?
दुईटा।
दुईटा।
हेर न,
एटम।
O2 भनेको नि, O2 भनेको एउटा मोलिक्युल हो, वान मोलिक्युल हो है, वान मोलिक्युल हो, which is composed of
मोलिकुल एउटै हो, मोलिकुल एउटै हो।
Two atom.
Two atom.
composed of two atom के, which is composed of two atom, two oxygen atoms के, दुईटा एटमले बनेको एउटा मोलिक्युल हो है, एउटा के हो, मोलिक्युल हो। ल टु एटम्स। सो तिमीहरूले यसरी ब्यालेन्स गर्नुपर्छ ल, यसरी भनेको ब्यालेन्स गर्नु पर्दो रहेछ। ल हेर ल, अब स्ट्यान्डर्ड इन्थाल्पी भनेर छ, स्ट्यान्डर्ड इन्थाल्पी। अब तिमीहरूलाई नि होइन लाइक झट्ट सोधिहाल्यो, इन्थाल्पी अफ the reaction सोधिहाल्यो भने तिमीहरूले के लेख्छौ भन त guys, heat release when number of moles of reactant is converted into products, त्यति मात्र है, त्यस्तो धेरै गाह्रो चाहिँ छैन। ल हेर, अब स्ट्यान्डर्ड इन्थाल्पी भनेर सोद्धा के गर्छु गाइस, स्ट्यान्डर्ड भनेपछि
1 molar concentration, 1 atm pressure, 25 degree Celsius temperature.
One molar concentration, one atmosphere 25 degree temperature.
Enthalpy change हो है। ल हेर है, सो हामीले हिजो पढे अनुसार होइन इन्थाल्पी भनेको के हो भन त, हिट चेन्ज है, हिट चेन्ज। अब हामीले हिजो अहिले भर्खर पढेको कन्सेप्ट अनुसार चाहिँ इन्थाल्पी भनेर भनिसकेपछि heat change in a when number of moles of reactant are converted into products है। ल हेर है, the quantity of heat, सबैले म्युट गरेर त एकछिन, the quantity heat change involved when number of moles of reactant, number of moles of reactant are completely reacted भनेर पनि लेख्दा हुन्छ होइन, are completely react, यो हल्का लेखी मात्रै राख ल। In a balanced chemical reaction, in a balanced chemical reaction लेख्ने। यो अहिले मैले तिमीहरूलाई क्लासमा जे लेखाए पनि होइन, लास्टमा तिमीहरूले याद गर्ने कुराहरू भनेको चाहिँ सर्टेन मात्र हुन्छ है। मैले यत्रो लामो लाइन लेखाइरहेको छु भनेको यो भनेको कन्सेप्टको लागि मात्र हो होइन, तिमीहरूले एक्जाममा भनेको चाहिँ सर्ट मात्र लेख्नु ल, त्यो सबै कुरा मगअप गर्नु पनि काम छैन। हेर, in a balance chemical reaction when the number of moles, when the number of moles are completely converted into products, completely converted into products. तिनटा कन्डिसन भन त, एट एट तिनवटा कन्डिसन,
25 degree Celsius.
At तिनवटा condition, 25 degree Celsius,
One molar concentration,
1 molar concentration,
1 molar concentration,
one molar concentration, one atmosphere pressure,
1 atm,
1 molar concentration, अनि अर्को भनेको के थियो?
1 atm pressure.
one atmosphere.
1 atm pressure, 1 atm pressure it's called standard enthalpy change, standard enthalpy change, enthalpy change. ल हेर ल, अब यति लेख्यो होइन। अब भनेको चाहिँ अब हल्का हामीहरूले सानो सानो डिफिनेसनहरू लेख्छौँ ल। हेर, इन्थाल्पी चेन्ज भनेको नि, अब हेर इन्थाल्पी चेन्ज मैले झट्ट भन्न त भनिहालेँ होइन, तर इन्थाल्पी चेन्ज भनेको फिजिकल रियाक्सनहरूमा पनि हुन्छ र केमिकल रियाक्सनहरूमा पनि हुन्छ कि। फिजिकल भन्नाले चाहिँ गाइस मेल्टिङ थाहा छ? मेल्टिङ, भेपोराइजेसन, सब्लिमेसन त्यस्तोहरू सुनेछौ? त्यस्तोहरू पनि नि होइन, एउटा आइस भनेको नि होइन, पानीमा कन्भर्ट हुँदा पनि के हुँदो रहेछ अरे भने नि हिट
Yes, sir.
दाइ माथिको फेरि एक्सप्लेन गरिदिनु न यसो।
रिलिज। यो स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज हेर ल, स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज भनेको केही होइन कि होइन। हेर, स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज भनेको नि एमाउन्ट अफ हिट चेन्ज के। जस्तो इन्थाल्पी भन्ने बित्तिकै के हो भने हिट हो, इन्थाल्पी भन्ने बित्तिकै हिट। ल हेर, the quantity of the heat involve होइन, इन्भल्भ when, जस्तो अघि मैले तिमीहरूलाई नि इन्थाल्पीको नयाँ हल्का नयाँ कन्सेप्ट इन्थाल्पी अफ the रियाक्सनमा के भनेको थियो भने नि हेर ल, रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुँदा, रियाक्टेन्ट प्रोडक्टमा कन्भर्ट हुँदा जति हिट रिलिज हुन्छ है, जति हिट रिलिज हुन्छ त्यसलाई के भन्ने रे भन त, त्यसलाई भनेको इन्थाल्पी भन्ने रे क्या, त्यसलाई इन्थाल्पी अफ the reaction भन्ने रे। त्यसलाई के भन्ने भन त, इन्थाल्पी अफ the reaction भन्ने। अनि स्ट्यान्डर्ड भन्ने टर्म आयो, के आयो भन त, स्ट्यान्डर्ड भन्ने टर्म आयो। स्ट्यान्डर्ड भन्ने टर्म आएपछि तिमीहरूले के गर्नु पर्यो, तिनवटा कन्डिसन एड गरिदिनु पर्यो। के एड गर्नु पर्यो, तिनवटा कन्डिसन एड गर्नु पर्यो। तिनवटा कन्डिसन के के हो? At 25 degree Celsius, 1 atm pressure, अनि अर्को भनेको के छ, 1 molar concentration of the reactant हो, 1 मोलर कन्सन्ट्रेसन हो है। ल हेर न, अब नि होइन, सो स्ट्यान्डर्ड इन्थाल्पी भनेपछि के हो अरे, हिट चेन्ज हो अरे के, heat change when reactant are converted into product है। एट तिनवटा कन्डिसन, तिनवटा कन्डिसन के के हो? At 25 degree Celsius, 1 atm pressure, 1 molar concentration. यसलाई के भन्दो रहेछ, स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज भन्दो रहेछ। के भन्दो रहेछ भन त, स्ट्यान्डर्ड इन्थाल्पी चेन्ज भन्दो रहेछ के, बुझ्यौ गाइस? के अझै कस्तो कस्तो लागिरहेको छ? यो नयाँ टर्म हो होइन, अब यस्तै खालको टर्महरू धेरै नै छ, अब मगअप चाहिँ गर्नु पर्दैन होइन, अहिले बुझ होइन, अहिले बुझ, एकचोटि क्लासपछि रिभाइज गर, पुग्छ क्या, यतिले पुग्छ है। ल के गाह्रो भयो भन त सेवा, हल्का गाह्रो भइरहेछ हो यति धेरै कुरा याद गर्नु।
होइन होइन दाइ, लेख्न थियो त्यो, त्यही भएर भनेको क्या।
ए तिम्रो ब्याकग्राउन्डमा न्युज चलिरहेछ।
यहाँ फोनमा यसो इम्पोर्टेन्ट कल उठाउन थियो, त्यही भएर उस भएको थियो क्या यसै।
ल हेर है, अनि अब हेर ल के हुँदो रहेछ अरे भने नि, आइस वाटरमा कन्भर्ट हुँदा के हुँदो रहेछ भन त, आइस वाटरमा कन्भर्ट हुँदा अथवा वाटर, यो भनेको आइस हो, यो भनेको पानी हो, यिनीहरू दुइटा नि होइन इन्टर कन्भर्जन हुँदाखेरि के, यस्तो इन्टर कन्भर्जन हुँदाखेरि के हुन्छ अरे, इन्थाल्पीमा चेन्ज हुन्छ अरे। के हुन्छ, हिट कन्टेन्टको आइदर एब्जर्ब हुन्छ अरे, आइदर के हुन्छ भने त आइदर एब्जर्ब हुन्छ, आइदर रिलिज हुन्छ। यो एब्जर्ब हुने रिलिज हुने दुइटै भनेको के हो भने त इन्थाल्पी भन्दो रहेछ। टोटल हिट कन्टेन्ट भनेको के हो, इन्थाल्पी हो। अब इन्थाल्पीमा नि होइन हेर न, पोजिटिभ भयो भने त्यसलाई के भन्ने रे, पोजिटिभ भयो भने इन्थाल्पी हिट लिइरहेछ भन्ने, हिट लिइरहेछ, हिट एब्जर्ब गरिरहेछ भन्ने बुझ्ने।
Endothermic reaction,
इन्थाल्पी नेगेटिभ भयो भने के भन्ने त्यसलाई,
exothermic heat release.
Release भइरहेछ भन्ने कुरा बुझ्नु पर्यो है। ल हेर अब नि होइन, फिजिकल रियाक्सनमा कस्तो खालको के के हुँदो रहेछ हल्का हेर ल, enthalpy change in the physical transformation हेर ल हल्का। अहिले चाहिँ सबै कुरा नै पढिदिउँ होइन, अहिले चाहिँ जे जे छ सबै कुरा नै पढिदिउँ, अब पछि चाहिँ फिल्टर गरेर पढ्नुपर्छ ल। ल फिजिकल ट्रान्सफर्मेसन पहिलाको ब्याचमा चाहिँ लाइक पहिलाको मलाई के भन्छ लास्ट त्यति बेला इक्जाम पनि आइसकेको थियो, अनि लाइक सबै कुरा नपढ्ने रे कि, लाइक इक्जाममा जे जे आउँछ त्यो मात्र पढ्ने भनेर भन्थ्यो कि।
दाइ त एक्साइटेड हुनुहुन्छ क्या हो जुनियरलाई ऱ्यागिङ गर्न।
ओए त्यस्तो म त्यस्तो गर्दिनँ है, म गएर गर्ने भनेको त्यस्तो गर्दिनँ। म थाहा छ कि म पहिलो दिन कस्तो डिप्रेस थिएँ मलाई याद छ कि, होस्टेल गएको थिएँ है, लाइक मेरो कहानी चाहिँ यो रेकर्डिङ अफ भएर सुनाउँछु।
रेकर्डिङ अफ भएपछि फेरि रोजन दाइ आइहाल्नुहुन्छ।
ल ल म छिटै अफ गर्छु नि त, इन्थाल्पी अफ फ्युजन अथवा इन्थाल्पीलाई के पनि भनिन्छ अरे गाइस? हिट अफ फ्युजन पनि भन्न सकिन्छ है, हिट अफ फ्युजन पनि भन्न सकिन्छ। अब यस्तो यो भनेको सानो कुरा हो होइन, यस्तो कुरा एक्चुअली इक्जाममा चाहिँ सोध्दैन है, एक्चुअली इक्जाममा चाहिँ सोध्दैन, तर पनि हेरिराख ल। सबैको कन्सेप्ट म जुन जुन लेखाउँछु नि होइन, सबैको कन्सेप्ट चाहिँ एउटै छ है, सबैको कन्सेप्ट चाहिँ लगभग एउटै नै छ। ल हेर ल। सो कुनै दिन सुनाउँला नि त मेरो दुःखको कहानी, मैले अझै पनि रेकर्डिङ गरेको छु कि त्यो मैले यस्तो लागेको छ मेरो फर्स्ट डे भनेर। It is defined as the
recording
quantity, मेरो फर्स्ट डेको एक्सपिरियन्स भनेर बिपिकेएचएसमा। हिट
मोबाइलमा रेकर्ड गर्नुभएको छ?
आइप्याडमा
ए।
change involved, it is defined as the change involved, quantity of heat involved when one mole of fusion भनेपछि के हो गाइस? मेल्ट भएको हो। फ्युजन भनेको मेल्टिङ हो, हो कि होइन? हो है, मेल्टिङ हो कि के हो भन त?
हजुर।
मेल्टिङ हो अरे के। ल हेर, it is defined as the quantity of heat change involved when one mole of pure solid, one mole of pure solid is converted into liquid के, is converted into liquid भन्नाले इन्टु लिक्विड। ल हेर है, भन्न खोजेको नि होइन, हेर one mole of solid छ अरे कि, यो भनेको वान मोल अफ सोलिड भयो अरे, वान मोल अफ के हो अरे? सोलिड हो। यो नि होइन लिक्विडमा चेन्ज हुँदाखेरि नि होइन, लिक्विडमा के हुँदाखेरि भन त चेन्ज हुँदाखेरि यो भनेको पानी हो अरे कि, के हो अरे? पानी हो अरे। सपोज पानीमा चेन्ज हुँदाखेरि जति हिट के हुन्छ भन त एब्जर्ब अथवा रिलिज हुन्छ, त्यसलाई के भन्दो रहेछ? इन्थाल्पी अफ फ्युजन भन्दो रहेछ अरे। सपोज हेर ल, अब इन्थाल्पी अफ फ्युजन भनेको नि होइन नर्मल्ली 8 0 डिग्री सेल्सियस के हुँदो रहेछ भने नि 8 273 के, 273 केल्भिन भनेको के हो? कति डिग्री सेल्सियस हो गाइस भनौँ त? कति डिग्री सेल्सियस हो 273 केल्भिन भने?
0 degree Celsius.
0 degree Celsius हो के। ल हेर ल, नर्मल्ली वाटरको लागि फ्युजन पोइन्टकोमा कति हुँदो रहेछ अरे भने plus 1.43 kilo calorie हुँदो रहेछ, किलो क्यालोरी हुँदो रहेछ अरे के। प्लस छ, प्लस छ भनेपछि यसको मिनिङ के हो?
Endothermic reaction.
Endothermic भन्नाले यो आइसले नि होइन वान मोल अफ प्योर आइसले कति हिट लिनु पर्यो? 1.43 kilo calorie heat लिएपछि के हुँदो रहेछ अरे भन त, के हुँदो रहेछ अरे? यो भनेको पानीमा चेन्ज हुँदो रहेछ अरे। केमा चेन्ज हुन्छ? पानीमा चेन्ज हुँदो रहेछ अरे। सो हेर न, अब यस्तो यो भनेको याद राख्नुपर्ने कुरा होइन कि। अब हेर यहाँ तिमीहरूले नि होइन नोटिस गर्नुपर्ने मेन कुरा भनेको हेर, यहाँ फ्युजन हुँदैछ है, के हुँदैछ? फ्युजन हुँदैछ। फ्युजन भनेको के हो? सोलिड टु लिक्विड। के हो हुनु भने त सोलिड टु लिक्विड हुनु हो। तर यहाँ कति मोलको चेन्ज भइरहेछ? वान मोलको। यो चाहिँ नोटिस गर्नुपर्ने कुरा हो है। सबै अब मैले जुन जुन डिफिनेसन लेखाउँछु नि, भ्यापराइजेसन लेखाउँछु। भ्यापराइजेसनमा के हुन्छ गाइस भन त?
Liquid to gas.
Water to gas हुन्छ है, वाटर टु ग्यास हुन्छ।
ग्यास हुन्छ।
अब कति मोल लिक्विड जानु पर्यो?
1 mole.
One mole.
One
one mole हुनु पर्यो है। त्यति बेला भएको हिट चेन्जलाई के भन्ने भने त इन्थाल्पी अफ भ्यापोराइजेसन भन्ने रे के भन्ने? इन्थाल्पी अफ भ्यापोराइजेसन भन्ने रे। अब हेर ल, अब इन्थाल्पी अफ भ्यापोराइजेसन भनेपछि के हुन्छ? One mole.
Liquid changes into
कस्तो कस्तो सजिलो के, हेर न, लाइक सबैमा एउटै नै प्याटर्न छ, केही नै छैन के।
gas.
It is defined त्यस्तो यस्तो सजिलो भएर नै एक्जाममा नसोधेको जस्तो लाग्छ है मलाई चाहिँ। Defined as the quantity of heat change involved, heat change involved. Guys, heat चेन्जको दुईटा टाइप भन त, हिट चेन्जको दुईटा टाइप के के हुन्छ
एप्स।
भन त, ट्राई गर्नु।
एब्जर्ब एउटा, अर्को रिलिज।
एब्जर्ब हुन्छ कि रिलिज हुन्छ के हुँदो रहेछ भन त? कि एउटा एब्जर्ब हुँदो रहेछ कि एउटा एब्जर्ब हुन्छ अरे कि अर्को के हुन्छ? रिलिज हुन्छ। यो भनेको दुईटा टाइप हो ल। हेर, जस्तो it is defined as the heat change involve when, यसमा के हुन्छ भन त यो भ्यापोराइजेसनको कुरामा? When one mole of pure liquid is change into, pure liquid is converted into के भनौँ त? Vapour state, vapour state. For example हेर ल, फर इक्जाम्पल यो वाटर भनेको के छ? लिक्विड छ अरे होइन। अब यो भ्यापर हुँदाखेरि H2O भनेको भ्यापर ग्यास हुँदाखेरि सपोज डेल एच भनेको चाहिँ कति छ अरे भने +9.71 kilo calorie छ अरे कि, किलो क्यालोरी छ अरे। प्लस भनेपछि के हो?
वाटरले पनि होइन कति एब्जर्ब गर्नु पऱ्यो? 9.71 kilo calorie absorb गरेपछि 1 मोल अफ वाटर केमा कन्भर्ट हुन्छ अरे? 1 मोल अफ केमा चेन्ज हुन्छ भन त? 1 मोल अफ ग्यासमा चेन्ज हुँदो रहेछ। ल हेर, अब सब्लिमेसनहरूको पनि यस्तै लेखाउँ न, तिमीहरूले लेख्न सक्छौ गाइस? सब्लिमेसनमा के हुन्छ त्यति मात्र भनिदेऊ न मलाई। सब्लिमेसनमा के हुन्छ?
सोलिड टु भ्यापर हो दाइ।
Solid into vapor
1 mole of
Pure solid.
solid pure solid.
pure solid to
Gas.
pure solid केमा चेन्ज हुने? भ्यापरमा चेन्ज हुने, भ्यापरमा चेन्ज हुने। सुन न, यो सब्लिमेसन को कसले देखाउँछ? एउटा आयोडिनले देखाउँछ है, very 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 important.
Camphor.
Camphor दाइ, कपुर।
क्याम्फरले, आयोडिनले के गर्छ भने नि होइन, डाइरेक्टली यिनीहरू भनेको लिक्विड हुँदैनन् रे होइन, यिनीहरूलाई हिट गरेपछि के बन्छन् रे भन त? ग्यास बन्छन्। आयोडिनको एकचोटि सोधेछ है, एकचोटि चाहिँ सोधेछ। Which is the non metal, which one of the following हेलोजेनहरूमा कि हेलोजेनको क्वेसनमा के सोधेछ भने नि, which one of the following directly sublimates भनेर छ। F2 Cl2 Br2 I2, कुन हो, कुन हो भन त?
I2।
I2।
I2 भयो।
I2। यो भनेको चाहिँ के हुँदो रहेछ अरे भन्दा डाइरेक्टली सब्लिमेट हुँदो रहेछ। सब्लिमेट भनेको हेर न, नर्मली चाहिँ हाम्रो सोलिड हुन्छ अरे, अनि त्यसलाई तताएपछि लिक्विड हुन्छ अरे, त्यसलाई तताएपछि ग्यास हुन्छ। तर यो चाहिँ यो आयोडिन क्याम्फरहरू भनेको यस्तो कुराहरू हो अरे कि होइन, यिनीहरूलाई तताएपछि यिनीहरू डाइरेक्टली के बन्छन् रे? ग्यास बन्छन् रे कि लिक्विड स्टेट बन्दैनन् रे। यस्तोलाई यो प्रोसेसलाई के भनिन्छ? सब्लिमेसन भन्दो रहेछ। के भन्दो रहेछ भन त? सब्लिमेसन भन्दो रहेछ। यो भनेको चाहिँ आयोडिनले देखाउँछ कि, केले देखाउँछ भन त? आयोडिनले देखाउँछ। ल सिडी हेर ल। हजुर
माथि होइन, डेल एचको भ्याल्यु अज्युम गरेको हो कि त्यति नै हो?
त्यति नै हो, याद गर्नु पर्दैन, याद गर्नु पर्दैन। यो डाट
दाइ त्यो क्याम्फरको नि उ लेख्दिनु न मोलिकुलर फर्मुला।
क्याम्फरको मलाई थाहा छैन यार, क्याम्फरको एकछिनै, क्याम्फरको मलाई थाहा भएन है।
हस्।
ल हेर्नु ल, इन्थाल्पी अफ ट्रान्जिसन भनेर छ। अर्को भनेको चाहिँ के छ भने नि इन्थाल्पी अफ ट्रान्जिसन भनेर छ। ट्रान्जिसन भन्नाले के, जस्तो तिमीहरूले नि होइन एलोट्रोप भनेर सुनेछौ गाइस?
छ दादा।
Same molecular formula but different structure.
Okay, त्यही हो। ल हेर, जस्तो नि होइन, जस्तो कार्बन नि होइन, कार्बन एउटा सर्टेन एलाइनमेन्टमा भयो भने के, कार्बन कार्बन एटमहरू सर्टेन एलाइनमेन्टमा भयो भने तिनीहरूले डायमन्ड पनि दिन सक्छन् है। तिनीहरूले के दिन सक्छन् भन्दा डायमन्ड पनि दिन सक्छन्। तिनीहरूले के पनि दिन सक्छन्? ग्राफाइट पनि दिन सक्छन्।
ग्राफाइट।
डायमन्ड र ग्राफाइट भनेको के रहेछ भन त? एलोट्रोप्स रहेछन् रे। के रहेछन् भन त? एलोट्रोप्स भन्दो रहेछ। यिनीहरू भनेको कार्बनकै फर्म्सहरू हो कि, कार्बनको एउटा फर्म अर्को फर्म जस्तो हो कि। तर नि होइन, तर डायमन्ड र ग्राफाइटमा के फरक छ भन त? यो डायमन्डले भनेको एकदमै हाई टेम्परेचर, एकदमै हाई प्रेसर सहेर यो भनेको डायमन्ड भएको हुन्छ। ग्राफाइट चाहिँ भनेको नर्मल टेम्परेचर यत्तिकै कालो भएर मात्र बसिराख्ने कि, यो भनेको आफ्नो कम्फर्ट जोनमा मात्र हुन्छ है। यो भनेको चाहिँ के हुन्छ भन्दा एकदमै हार्डवर्किङ हुन्छ कि, हरेक दिन एकदमै के गर्छ भन्दा हार्डवर्क गर्छ डायमन्डले चाहिँ, एकदमै प्रेसर हुन्छ उसलाई चाहिँ होइन, एकदमै हाई प्रेसर हाई टेम्परेचर सहेर ऊ भनेको डायमन्ड बनेको हुन्छ। ग्राफाइट भनेको चाहिँ के हो भन त? यसले भनेको चाहिँ जहिले आफ्नो कम्फर्ट जोनमा मात्र बस्दो रहेछ अरे कि, अनि जहिले आफ्नो कम्फर्ट जोनमा बसेर यो कालो भएको हो, यो भनेको चाहिँ के भएको हो? डायमन्ड भनेको चाहिँ ब्राइट भएको है। ह्यासट्याग मोटिभेसनल कोट। ल हेर, सो हेर ल, सो यिनीहरू डायमन्ड जस्तो डायमन्ड हुनलाई के तिमीहरूले पिएको एउटा फिल्म हेरेछौ गाइस?
एमसिक्यू
एमसिक्यू, त्यसमा के भनेको हुन्छ डायमन्ड हुनलाई?
त्यही धेरै
धेरै प्रेसर सहन पर्छ दाइ।
जसले धेरै प्रेसर सहन सक्छ होइन, जसले एकदमै धेरै प्रेसर सहन सक्छ, जसले एकदमै धेरै डिफिकल्टीहरूलाई ओभरकम गर्न सक्छ, त्यो नै डायमन्ड हुन्छ भनेर भन्छ। इन्ट्रान्सहरूमा पनि त्यही हो है। इन्ट्रान्समा पनि जसले एकदमै धेरै नि होइन, जसले एकदमै धेरै प्रेसर सहेर एकदमै धेरै दुःख सहेर गर्छ नि, त्यसले मात्र इन्ट्रान्समा नाम निकाल्छ के। यो
दाइ अहिले यो के भएको छ है, त्यो अलि के क्रिटिसाइज आलोचना भइरहेको छ।
त्यो त्यस्तो क्रिटिसिजम त हरेक वर्ष हुन्छ कि, मेरो पालामा पनि भएको थियो होइन। सुन, जस्तो पहिलाको पालि मेरो साथीहरूको नाम निक्लेको थिएन कि, यो पालि मेरो साथीहरूले ऱ्याङ्क 50 हेर्नु न, ऱ्याङ्क 50 र ऱ्याङ्क 47मा नाम निकालेको छन् कि पहिलाको पालि स्कलरसिपमा ननिकालेकोहरूले। यो मेहनत गर्ने मान्छेहरूको जसरी पनि नाम निक्लिन्छ कि, त्यो मेहनत
दाइ त्यो सेड सी सेड बी के के भनेको थिएँ, एमइसी नेक के के भनेको थिएँ।
त्यो भनेको अब त्यो त्यस्तो क्रिटिसिजमहरू हरेक वर्ष हुन्छ होइन, त्यस्तो एक्सन पनि हुँदैन। अब मलाई अब त्यस्तोको बारेमा त्यस्तो धेरै चाहिँ मलाई पनि थाहा भएन है।
तर त्यो भनेको नि होइन, जो जो अनसेटिस्फाइड हुन्छन् नि होइन, तिनीहरूले गर्छन् कि। मलाई पनि कस्तो कस्तो लागेको थियो, मेरो त कति कति मार्क्स घटेको थियो, 10 मार्क्सै घटेको थियो। 166 एज्युम गरेको थिएँ, 150 समथिङ आएको
के अरे प्रशान्त दाईले your Prashant दाई is with you भनेर टिकटक बनाउनु भएको छ कि।
थियो। प्रशान्त दाईको अब के भन्नु, यहाँ हेर है, म के भन्नु छैन। हेर, it is defined as the heat change when one mole of an element changes from its one allotropic form to another ल, from one allotropic form to another, one allotropic form to another। यसलाई के भन्दो रहेछ भन त? इन्थाल्पी अफ the transition भनेर भन्दो रहेछ। यो भनेको चाहिँ अब मैले जुन जुन लेखाएँ नि होइन, यिनीहरू भनेको एक्जाममा सोध्न सोधेको छैन, तर पनि के भन्नु, बुकमा चाहिँ छ ल। सो हल्का चाहिँ पढिराख, हल्का चाहिँ हेरिराख कि, खासै त्यस्तो धेरै चाहिँ चाहिँदैन एक्जाम पोइन्ट अफ भ्यूले। मैले तिमीहरूले नि होइन, इक्जाम आउनुभन्दा अगाडि जुन जुन भिभिआई भनेर नोटमा लेखेको छु नि, त्यो चाहिँ छोड्दै नछोड है, जे गरे पनि छोड्दै नछोड। अरू कुरा पढ, हजुर,
माथि गर्नु, माथि।
अरू कुरा पढ नपढ केही हुँदैन होइन। मैले जुन जुन भिभिआई भनेर लेखेको छु त्यो भनेको मरिकन नछोड है गाइस, एक्जाममा त हेरेर जानै पर्छ एक्जामभन्दा अगाडि चाहिँ।
हजुरले पढाएको डेफिनेसनहरू पढ्दा ठिक हुन्छ कि सरहरूले पढाएको?
लाइक मैले चाहिँ तिमीहरूलाई डिफिनेसनहरू सिम्पल सिम्पल तरिकाले पनि भनेको हुन्छ होइन, याद गर्न चाहिँ सजिलो हुन्छ। तर लाइक तिमीहरूलाई कुनै कुनै डिफिनेसनमा प्रब्लम भइरहेछ भने होइन, याद गर्न गाह्रो भइरहेछ भने चाहिँ मेरो डिफिनेसन पढ। मेरो डिफिनेसनमा पनि मार्क्स चाहिँ आउनुपर्ने हो, आउँछ, पढ्दा हुन्छ, त्यस्तो केही हुँदैन। तर मेरो डिफिनेसन भनेको चाहिँ एक्चुअली बुझ्नलाई हो क्या, बुझ्नलाई हो, एक्जाममा लेख्दा पनि हुन्छ। मेन भनेको बुझ्नु पऱ्यो क्या, तिमीहरूले बुझ्नु चाहिँ पऱ्यो कन्सेप्टहरू।
दाइ हजुरको लास्टमा के च्याप्टर भ्याइँदा त पिडिएफ त कति एमबीको हुन्छ है?
मेरो मात्र हो त्यस्तो, अरूको हुँदैन,
अरूको के भन्छ,
धेरै हुन्छ हो।
ठिक छ।
ल अब सर्ट बनाउँछु ल, हेर अब एकदमै कम्प्याक्ट बनाउँछु।
होइन दाइ, लेख्न त ठिक छ, मतलब यहाँ हेर्नु न धेरै स्पेस छोड्नुहुन्छ नि त, त्यो भनेको कि मैले।
ए म त हेर न, हेर्दा त एउटा पेजमा एउटा छ, एउटा पेजमा
हो, त्यही भएर भनेको दाइ मैले।
म एकदमै धेरै स्पेस छोडेर लेख्ने उतो छ कि कम्फर्ट हुन्छ नि त आईलाई प्याक हुनुभन्दा पनि।
इन्जिनियरिङमा एउटा मात्र पेपर दिन्छ है। फुल चाहिँ।
अब इन्थाल्पी अफ सोल्युसन भनेर हेर ल। अब यस्तोहरू चाहिँ चाहिँदैन चाहिँदैन त, लेख्न चाहिँ लेख, के भन्नु। सोल्युसन भन्नाले के हो गाइस? सोल्युट चाहिँ नि होइन सोल्भेन्टमा डिजल्भ भयो भने के, सोल्युट चाहिँ सोल्भेन्टमा डिजल्भ हुँदाखेरि केही एमाउन्ट अफ एनर्जी रिलिज हुन्छ अरे के, केही एमाउन्ट अफ एनर्जी रिलिज हुन्छ अरे, त्यसलाई के भन्दो रहेछ अरे भन त?
प्लस
इन्थाल्पी अफ सोल्युसन भन्दो रहेछ। यहाँ पानी छ अरे होइन, मैले यहाँ नुन हालिदिएँ, यो घोलिँदाखेरि पानी र नुन घोलिँदाखेरि केही एनर्जी रिलिज हुन्छ है, केही हिट रिलिज हुन्छ अरे होइन, केही हिट रिलिज हुन्छ अरे, त्यो हिटलाई के भन्ने भन त? इन्थाल्पी अफ सोल्युसन भन्ने रे। त्यसलाई के भन्ने भन त? इन्थाल्पी अफ सोल्युसन भन्ने रे के। सो हेर, the quantity of heat change involved when a known amount of pure solute।
Enthalpy of transition भनेको के हो?
ट्रान्जिसन भनेको नि होइन एउटा एलोट्रोपदेखि अर्को एलोट्रोपमा हुने के। जस्तो हेर न कार्बन नि होइन, जस्तो कार्बनको चारैवटा बोन्ड भयो भने के, चारैवटा बोन्ड फुलफिल भयो भने यो यसले डायमन्ड बनाउँछ कि, यसले भनेको डायमन्ड बनाउँछ। यो भनेको एउटा एलोट्रोप हो कि, एउटा के हो भने त एलोट्रोप अफ कार्बन हो, एलोट्रोप अफ कार्बन हो कि। अब हेर, अब मैले यसलाई नि होइन केही हिट गरेर कि यसलाई के गरेर भने नि यसलाई समथिङ केही हिट गरेर 1000 डिग्री सेल्सियसमा हिट गरेँ, डायमन्डलाई 1000 डिग्री सेल्सियसमा हिट गरेँ भने यो भनेको ग्राफाइट बन्छ है। के भन्दो रहेछ? ग्राफाइट बन्दो रहेछ। ग्राफाइटको भनेको यस्तो सिट सेप स्ट्रक्चर हुन्छ है, यस्तो सिटहरू जस्तो स्ट्रक्चर हुन्छ।
त्यस्तो खालको स्ट्रक्चरमा चेन्ज हुन्छ कि। यो भनेको एउटा बोन्ड चाहिँ खाली हुन्छ। ग्राफाइटमा भनेको जहिले पनि के हुन्छ भन त, एउटा बोन्ड चाहिँ खाली हुन्छ। अब त्यस्तो खालको स्ट्रक्चरमा चेन्ज भयो भने के समथिङ लाइक हिट चाहिँ केही गरेर होइन, अथवा लाइक डायमन्डदेखि ग्राफाइटमा चेन्ज हुने बेलामा केही हिट एब्जर्ब गरो है, केही हिट एब्जर्ब गरो अथवा केही हिट रिलिज गरो भने त्यस्तोलाई के भन्दो रहेछ, इन्थाल्पी अफ ट्रान्जिसन भन्दो रहेछ। एउटा एलोट्रोपिक फर्मदेखि अर्को एलोट्रोपिक फर्ममा चेन्ज हुँदाखेरिको हिट चेन्जलाई के भन्दो रहेछ भन त, त्यसलाई भनेको इन्थाल्पी अफ ट्रान्जिसन भन्छ है। ल हेर,
The reversible हुन्छ कि त्यो
यो भनेको हुँदैन, यो रिभर्सिबल हुँदैन है, हुँदैन।
माथि
डायमन्डदेखि एकदमै फास्ट हुन्छ भन्दा पनि होइन, भन्नाले लाइक तताएपछि हुने हो क्या।
एकदम फास्ट हुन्छ।
डायमन्डलाई एकदमै 1000 डिग्री सेल्सियसमा पुरै तताएपछि हुने हो यो। यसलाई ग्राफाइट पनि भन्दा ब्ल्याक ग्राफाइट के भन्थ्यो समथिङ छ है, यसको बारेमा छुट्टै कहानी छ, यो कार्बनको च्याप्टरमा छ है।
अनि यो आर्टिफिसियल बनाउँछ नि त है।
आर्टिफिसियल डायमन्ड, आर्टिफिसियल डायमन्डहरू भनेको अर्कै नै केमिकल कम्पोजिसन अर्कै हुन्छ कि तिनीहरू।
फेरि माथि गरिदिनु।
ल नेचुरल डायमन्ड भनेको त्यो माइन्सहरू हुँदैन, तिमीहरूले केजिएफ पढे, केजिएफ हेरेछौ साँच्चै?
हेरेछ।
अनि त्यहाँ भनेको माइन्सहरू हुन्थ्यो नि, त्यो माइन्सहरूको बिचमा लाइक त्यो कोइला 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 हुन्छ नि, त्यो कोइलाको कहाँ बिचमा एउटा साइनिङ त हुन्छ कि, त्यसलाई डायमन्ड भन्छ।
अँ।
त्यो लाइक कहाँ एउटा साइनिङ के देखिन्छ होइन, अनि त्यसलाई चाहिँ डायमन्ड भन्छ। कस्तो धेरै भ्यालुएबल हुन्छ भने नि लाइक, अनि त्यसलाई काटेर होइन, ब्ल्याक डायमन्ड भन्ने एउटा कुरालाई काटेर अनि त्यसलाई सेपमा ल्याउँछ नि। नभए त सुरुमै यति धेरै चम्किलो चाहिँ हुँदैन। हेर ल, the quantity of heat change when a known amount of pure solute is dissolved into, आज पनि हेस्ल भएन भने नि इन स्पेसिफिक धेरै धेरै ढिलो गयो तिमीहरूलाई। स्पेसिफाइड, यो स्पेसिफाइड एमाउन्ट अफ सोल्भेन्ट, यस्तोहरू चाहिँ नलेखाउनु पर्ने जस्तो पनि लाग्छ यार। ल हेर, अब यो भनेको भइगयो। अब एउटा अर्को खतरा इम्पोर्टेन्ट हेर है, अब एउटा खतरा इम्पोर्टेन्ट कुरा हेर, इन्थाल्पी अफ फर्मेसन हेर ल। Enthalpy of formation is very very important. ल हेर, भिभिआई लेखिरहेको छु नि त, भिभिआई भनेपछि इम्पोर्टेन्ट। इन्थाल्पी अफ फर्मेसन, अब जुन जुन इन्थाल्पी लेखाउँछु नि सबै इम्पोर्टेन्ट है। फर्मेसन भनेपछि के हो गाइज भन त, फर्म हुनु है, एउटा मोल केही फर्म हुनु। हेर अब चाहिँ सिरियसली लेख ल, अहिलेसम्म त गफै गरेँ, अब चाहिँ हेर, it is defined ल, it is defined as the heat चाहिँ, as the quantity of heat involved when one mole of chemical substance is formation भनेपछि के हुनु पर्यो, फर्म हुनु पर्यो है, is form. तर फर्म हुने भनेको प्रोडक्ट हो। प्रोडक्ट चाहिँ के बन्छ भन त, प्रोडक्ट भनेको चाहिँ फ्रम इट्स एलिमेन्ट चाहिँ, from its constituent element, constituent element. अब हेर है, यो चाहिँ इम्पोर्टेन्ट छ, यो कन्सेप्ट चाहिँ बुझ्नुपर्छ है, अरू कुरा नबुझे पनि यो भनेको चाहिँ बुझ्नै पर्छ। अब हेर गाइज, मैले सपोज एउटा कुनै पनि एउटा के कुरा सब्सटेन्स भन्थ्यो, सपोज मैले के भन्यो भने एचसिएल भन्दै ल, हेर एचसिएल भनेको के हो भन त, एचसिएल भनेको हाम्रो के हो, एउटा खतरा एसिड हो। अब यो कसरी बन्छ होला, यो कुन कुन, हजुर यो कुन कुन एलिमेन्टले बन्छ भन त, एउटा भनेको
दाइ माथिको देखाउँदै भन्नु न।
H plus minus.
hydrogen, हाइड्रोजनले बन्छ, हाइड्रोजन ग्यासले बन्छ, अर्को केले बन्छ, क्लोरिन ग्यासले बन्छ, HCl बन्दो रहेछ, यसरी एचसिएल बन्छ।
Chlorine gas.
अब हेर न, अब यस्तो बन्छ भनेपछि नि होइन, अब हेर त, अब तर यहाँ भनेको त एउटा एच एउटा सिएल छ भनेपछि मैले यहाँ के गर्छु, हाफ एच गर्छु, हाफ सिएल गर्छु। यो भनेको इन्थाल्पी अफ रियाक्सन देखाउन त यस्तै गर्नुपर्छ नि त होइन र, ब्यालेन्स केमिकल रियाक्सन हुनुपर्छ। सो हेर न, मैले हाफ एच हाफ सिएल गरेपछि नि होइन के हुन्छ भने एचसिएल बन्दो रहेछ अरे, के बन्दो रहेछ, एचसिएल बन्दो रहेछ। अब हेर ल, अब मैले तिमीहरूलाई दुईवटा रियाक्सन देखाउँछु। सपोज मैले यो रियाक्सन काटेर तिमीहरूलाई एउटा रियाक्सन देखाउँछु है। हेर, मलाई कुन चाहिँ इन्थाल्पी अफ फर्मेसन हो त्यो भन्नुपर्छ ल तिमीहरूले। हेर, एउटा भनेको H2 र Cl2 गरेर मैले यहाँ भनेको दुईवटा एचसिएल लेखेर, दुईवटा एचसिएल लेखेर त्यति बेला इन्थ्याल्पी भनेको, इन्थ्याल्पी यो भनेको नि के छ अरे भने नि, यो भनेको चाहिँ सपोज 44 किलो क्यालोरी छ अरे, 44 किलो क्यालोरी छ अरे। अर्को भनेको चाहिँ यस्तो छ अरे, half H plus half Cl छ अरे, हाफ सिएल टू छ अरे। यसले चाहिँ के दिइरहेछ भने एचसिएल दिइरहेछ अरे। अनि यति बेला चाहिँ के छ भने नि होइन, -22 किलो क्यालोरी छ। ल मलाई यति भनिदेऊ होइन, मलाई यति मात्र भनिदेऊ, यो भनेको अप्सन ए हो, यो भनेको अप्सन बी हो। यिनीहरूमा नि होइन हिट अफ फर्मेसन भनेको कुन हो? ल
अप्सन बी।
अप्सन बी हो।
बी हो
बी हो दादा।
ल हेर ल, एकचोटि फेरि डिफिनेसन पढौँ ल। हेर, it is defined heat of form, enthalpy of formation भनेको quantity of heat, quantity of heat involve when 1 mole of chemical substance is formed, 1 mole of chemical substance is formed। के फर्म भनेको बन्नु, फर्म भनेको के हुनु? बन्नु। अब हेर त यहाँ भनेको कति मोल बनिरहेछ भन त?
2 मोल।
2 मोल बनिरहेछ, 2 मोल बनिरहेछ। अब यो भनेको हाम्रो इन्थ्याल्पी अफ फर्मेसन हुने भयो त भन त? हुने भयो त?
भएन।
भएन।
भएन। यो भनेको नर्मल इन्थ्याल्पी मात्र भयो, इन्थ्याल्पी अफ फर्मेसन भएन। तर 1 mole of chemical substance बनिरहेछ, 1 mole of chemical substance बनिरहेछ फ्रम इट्स कन्स्टिट्युएन्ट। कन्स्टिट्युएन्ट भन्नाले के होइन, हेर ल, अब तिमीसँग नि होइन के के छ भने नि, suppose CH2 CH CH sorry CH3 CHO छ, यसको कन्स्टिट्युएन्ट भन त के छ? दुईटा कार्बन, चारवटा हाइड्रोजन प्लस एउटा अक्सिजन,
हाइड्रोजन, एउटा अक्सिजन।
एउटा
यसलाई कन्स्टिट्युएन्ट भन्छ कि। सबै एलिमेन्टलाई छुट्टै छुट्टै लेख्यो भने यसलाई कन्स्टिट्युएन्ट भन्दो रहेछ। हेर ल, अब हेर, from is 1 mole of chemical substance is from its constituent भनिरहेछ। सो हेर त, अब यो एचसिएल कतिवटा बनिरहेछ यहाँ?
दुईटा।
दुईटा बनिरहेछ
दुईटा।
दुईटा।
भनेपछि यति छ। दुईटा बन्दाखेरि यो समथिङ एउटा हिट आयो। यो अब यो भनेको हिट अफ the formation भयो कि भएन?
भएन।
भएन।
भएन है, भएन।
भएन दाइ।
तर नि होइन एउटा मात्र एचसिएल बनिरहेछ भनेपछि यो हिट अफ फर्मेसन भयो कि भएन गाइस?
भयो।
भयो।
भयो है, भयो।
भयो दाइ।
तर हेर है, मैले यहाँ जुन हाइलाइट गरिरहेको छु फ्रम कन्स्टिट्युएन्ट एलिमेन्ट हुनु पर्यो, अनि के हुनु पर्यो? 1 मोल फर्म हुनु पर्यो, 1 मोल चाहिँ फर्म हुनु पर्यो। यति चाहिँ एकदमै हाइलाइट गर्ने पोइन्ट है। ल हेर, अब यसको पनि दुई तिनवटा कन्डिसनहरू छ, एकदमै धेरै इम्पोर्टेन्ट कन्डिसनहरू छ अरे के। जस्तो हेर त, अब मैले नर्मल्ली के होइन, अब हेर यो चाहिँ लेख ल, नोट भनेर लेख, इम्पोर्टेन्ट है, यो भनेको इम्पोर्टेन्ट छ। ल हेर, enthalpy of pure compound,
constituent element भनेको के दाइ?
हजुर के भनेको?
लास्टको लाइन के कन्टिट्युएन्ट इलिमेन्ट भनेको?
कन्स्टिट्युएन्ट भन्नाले नि होइन, कन्स्टिट्युएन्ट भन्नाले जस्तो हेर न, जस्तो मैले एउटा नर्मल्ली कन्स्टिट्युएन्ट भनेको के केले बनेछ है, के केले बन्छ, कुन कुन एलिमेन्टले बनेछ। जस्तो हेर त, यो एचसिएल भनेको दुईटा एलिमेन्टले बनेछ, एउटा हाइड्रोजन, अर्को केले बनेछ भन त, सरी क्लोरिनले बनिरहेछ।
क्लोरिन।
सो यो दुईटाले बनिरहेछ भनेपछि यिनीहरूलाई छुट्टै छुट्टै लेख्नु पर्यो के, यिनीहरूलाई छुट्टै छुट्टै एच प्लस सिएल भनेको यसलाई चाहिँ के भन्दो रहेछ? कन्स्टिट्युएन्ट एलिमेन्ट भन्दो रहेछ, बुझ्यो? यसलाई भनेको छुट्टै छुट्टै छुट्टाएर लेख्यो भने यसलाई के भन्दो रहेछ? कन्स्टिट्युएन्ट एलिमेन्ट भन्दो रहेछ के केले बनेको हो भनेको, कन्स्टिट्युएन्ट एलिमेन्ट भनेको के केले बनेको हो भनेर लेखेको है। ल बुझ्यौ?
बुझेँ दाइ, बुझेँ।
ल, enthalpy of the pure compound is taken as एकछिन ल, enthalpy of the pure compound, जस्तो कुनै पनि कम्पाउन्ड भनेको प्योर छ भने नि होइन, त्यसलाई भनेको के is taken as normally यत्तिकै दिइरहेछ भने चाहिँ त्यसलाई भनेको इन्थ्याल्पी अफ फर्मेसन लेखिन्छ अरे कि। तिमीहरूलाई क्वेसनमा इन्थ्याल्पी अफ the यो कम्पाउन्ड is यो यति भनेर दिइरहेछ, suppose enthalpy of the hydrogen is यति भनेर दिइरहेछ भने त्यो भनेको इन्थ्याल्पी अफ फर्मेसन भनेर बुझिन्छ अरे कि। नर्मली केही दिएर अहिले एकछिन क्वेसन गर्दा पनि बुझिन्छ होइन, तर enthalpy of something compound is यति भनेर दिइरहेछ है, hydrogen is something 0.00 something केही दिइरहेछ अरे भ्यालु होइन, जिरो त होइन। सपोज मैले एउटा स्ट्यान्डर्ड इक्जाम्पल लिएँ ल, हेर, बेन्जिनको नि होइन, बेन्जिनको इन्थ्याल्पी भनेर +82 समथिङ दिइरहेछ होइन, त्यो सो इन्थ्याल्पी मात्र भनेर दियो भने क्वेसनमा तिमीहरूले के बुझ्छौ त भनेको इन्थ्याल्पी अफ के हो भन त, इन्थ्याल्पी अफ फर्मेसन हो भनेर बुझ्छौ है। नर्मली इन्थ्याल्पी मात्र भनेछ नि त भनेको के हो? इन्थ्याल्पी अफ फर्मेसन हो। त्यो भनेको के हो अरे भन त, इन्थ्याल्पी अफ फर्मेसन हो भनेर बुझ्छौ। ल हेर, from its constituent element at standard. अब हेर स्ट्यान्डर्ड, यसले भन्न खोजेको कुरा भनेको त्यही हो। ल हेर अर्को हेर ल, अब अर्को पोइन्ट चाहिँ हल्का एकदमै धेरै इम्पोर्टेन्ट, एकदमै नै धेरै इम्पोर्टेन्ट। यो भनेको अब्जेक्टिभमा पनि सोध्छ है, यो पोइन्ट चाहिँ, यो पोइन्ट भनेको अब्जेक्टिभमा पनि सोध्ने चलन छ। ल हेर ल, सो हेर, अर्को पेनलाई लेख ल। बाई कन्भेन्सन, यो भनेको कन्भेन्सन नै हो है, यो भनेको पहिलादेखि नै लागू गरिएको एउटा नियम जस्तो हो कि। हेर त, the standard heat of formation, heat of formation of all elements in their most stable form, in their most stable form है, most stable form is taken at zero, is taken at zero। मलाई एकचोटि के होइन, लाइक मैले नेममा हुँदाखेरि टिचरले जे जे क्वेसन सोध्नुहुन्थ्यो सबै एन्सर भन्थेँ कि होइन। अनि कुन कलेजबाट आएको भनेर सोध्नुहुन्थ्यो, अनि बिकेएम भन्दाखेरि कसरी चिन्दैन थिएँ कि। अनि त्यति बेला एउटा एकदम बुढो टिचर हुन्थ्यो होइन, एकदम बुढो टिचर हुन्थ्यो। अनि त्यति बेला के होइन, सरले मलाई ठ्याक्क डायमन्डको नि होइन, डायमन्डको हिट अफ फर्मेसन कति हुन्छ भनेर सोध्नु भएको थियो कि। डायमन्ड भनेको नि होइन एकदम स्टेबल फर्म हो कि होइन गाइज भन त? कार्बनको सबैभन्दा स्टेबल फर्म कुन हो? स्टेबल एलोट्रोप
कार्बन, अरे डायमन्ड।
डायमन्ड हो कि सबैभन्दा प्योर फर्म, सबैभन्दा स्टेबल फर्म भनेको डायमन्ड हो र सबैभन्दा स्टेबल फर्म, प्योर फर्म के हो?
डायमन्ड। डायमन्ड होइन।
सुन, लाइक हेर, कार्बनको नि होइन, सरी, कार्बनको सबैभन्दा प्योरेस्ट फर्म कुन हो?
डायमन्ड।
प्योरेस्ट फर्म भनेको नि, प्योरेस्ट फर्म भनेको के हो अरे?
डायमन्ड।
डायमन्ड हो अरे कि। के हो अरे? डायमन्ड हो अरे होइन। तर सबैभन्दा thermodynamically stable form के हो?
Graphite.
Graphite हो अरे। यो भनेको चाहिँ ग्राफाइट हो।
Graphite.
त्यसो भएर त यो स्टेबल भएर नै होइन धेरै एक्जिस्ट गर्छ है, थर्मोडाइनामिकली बढी स्टेबल भएर नै यो भनेको बढी एक्जिस्ट गर्छ कि। त्यसो भएर यो भनेको ग्राफाइट हो। मैले ग्राफाइट भनेको थिएँ होइन, त्यसै खतराको तारिफ गर्नुभएको थियो कि मेरो क्लासमा, याद आयो मलाई। ल हेर, most stable form is taken at zero। So हेर न त्यो, सो मैले नर्मल्ली होइन C4, suppose मैले ग्राफाइट भनेर लेख्थेँ होइन, what is the enthalpy of formation of graphite भन त guys? Enthalpy of formation of graphite is
Zero.
100 degree Celsius.
0, 0 है, 0 0, के हुन्छ?
Zero.
जिरो हुन्छ। नबिर्स ल, यो चाहिँ, यो भनेको अब्जेक्टिभमा पनि सोध्छ नर्मल्ली। ल हेर, मैले के भने भने इन्थाल्पी अफ फर्मेसन अफ तिमीहरूलाई मैले हाइड्रोजनको सोधेको थिएँ कि, हाइड्रोजनको enthalpy of formation of hydrogen भनेर सोधेँ। यो भनेको प्योर हाइड्रोजनको कति हुन्छ भन त? कति हुन्छ होला गाइस? यो भनेको एलिमेन्टल सब्सटेन्स हो, यो भनेको के हो?
One.
एलिमेन्ट हो। अफ यो भनेको एलिमेन्ट हो कि होइन भन त? यो भनेको एलिमेन्ट हो कि होइन? एउटा नर्मल्ली एउटा एलिमेन्ट हो कि यो भनेको यत्तिकै एलिमेन्ट हो। तिमीले जुन जुन एलिमेन्टल फर्मको कुरा गर्छौ नि होइन, तिनीहरूको के हुन्छ भने नि जिरो हुन्छ है। तिनीहरूको नर्मल्ली के हुन्छ? जिरो हुँदो रहेछ।
Zero.
मैले अक्सिजन भनेर भने के हुन्छ भन त? Oxygen.
Zero.
Zero.
Zero
calcium भनेर भने के हुन्छ?
Zero.
Zero.
Calcium मात्र भने जिरो है। अब हेर, मैले कार्बन भनेर भने, कार्बन भनेर भने के हुन्छ?
जिरो।
Zero.
Zero.
अब तर मैले नि होइन ग्राफाइट, सरी डायमन्ड भन्यो भने जिरो हुन्छ कि हुँदैन?
हुँदैन।
न यस्तो यो ग्राफाइटहरूको यो क्वेसन चाहिँ भनेको इन्ट्रान्समा सोध्छ, धेरै सोध्दैन। त अहिले चाहिँ तिमीहरूलाई यति सोध्छ कि यति मात्रै सोध्ने हो है। Elemental form hydrogen, oxygen, calcium यत्तिकै एउटा मात्र दिएछ, एउटा सिङ्गल मात्र दिएछ भने जिरो हुन्छ। सो यो क्लोरिनको कति हुन्छ इन्थाल्पी अफ फर्मेसन भन त?
Zero.
Zero.
कति हुन्छ?
Zero.
Zero हुन्छ है। इन्थाल्पी अफ फर्मेसन चाहिँ कति हुँदो रहेछ? जिरो हुँदो रहेछ। ल, नर्मली केही दिएको छैन भने, क्वेसनमा केही दिएको छैन भने जिरो हो है। त्यो भनेको अब इम्प्योर भएर केही हुनसक्छ होइन, तर नर्मल्ली प्योर स्टेटमा चाहिँ के हुन्छ भन त? जिरो हुन्छ। नर्मल्ली के हुन्छ भन त? जिरो हुँदो रहेछ। यो भनेको चाहिँ भिभिआई पोइन्ट ल, एकदमै धेरै इम्पोर्टेन्ट पोइन्ट हो। ल हेर, यो अब्जेक्टिभमा पनि सोध्छ है, अब्जेक्टिभमा पनि धेरै नै सोध्छ ल। अब हेर, अर्को सबैले म्युट गरेर त एकछिन। Standard heat of reaction, heat of reaction can be calculated as यो फर्मुला लेख ल। अहिले चाहिँ यो फर्मुला मात्र लेखिरहेछ। ल हेर, so del H heat of, यो हिट अफ रियाक्सन चाहिँ कसरी क्यालकुलेट गर्ने भने नि होइन, हेर ल, total heat of formation, total heat of formation of product, total heat of formation of product minus के गर्ने? Total heat of formation of reactant गर्ने रे।
Reaction.
Total heat of formation of, heat of formation of के गर्ने? एचएफ भनेको हिट अफ फर्मेसन है, heat of formation of reactant गर्ने।
HF भनेको के हो? हिट अफ फर्मेसन हो है, यत्तिकै पनि लेख्दा हुन्छ। सो हेर त, so del H naught is equals to total summation लेख्नुको meaning के हो भनेर टोटल गर्नु हो कि होइन,
हो।
of the product minus summation total heat of formation of reactant है, टोटल छ। एउटा क्वेसन गरौँ न त ल, क्वेसन भएन
ए नोट पछि भनिदिनु न, मेरो ठ्याक्कै लाइन गयो कि।
हजुर, यो माथिको
नोट पछि भनिदिनु त, के पढाउनु म?
ए नोट पछि हेर न। जस्तो नि होइन, नर्मली तिमीहरूलाई के भयो अरे भने नि होइन, नर्मली इन्थाल्पी मात्र भनेर कि enthalpy of the pure compound है, यहाँ मैले प्योर पनि भनिरहेको छु। प्योर कम्पाउन्डको चाहिँ इन्थाल्पी भनेको नि होइन, त्यो नर्मली इन्थाल्पी मात्र भन्नु अरे कि इन्थाल्पी अफ हाइड्रोजन अथवा केही भनेर सोध्दो अरे होइन, तिमीहरूले त्यसलाई भनेको चाहिँ इन्थाल्पी अफ फर्मेसन भनेर बुझ्नुपर्छ। त्यसलाई के बुझ्नुपर्छ भनेर त इन्थाल्पी अफ फर्मेसन भनेर भनिरहेको छ। स्ट्यान्डर्ड हिट अफ फर्मेसन भनेर दिएको हुन्छ युजली क्वेसनमा, तर पनि तिमीहरूले नर्मली इन्थाल्पी मात्र भन्नु भने पनि इन्थाल्पी अफ फर्मेसन भनेर बुझ्नुपर्छ, टेकन फर ग्रान्टेड है यो भनेको। अनि अर्को भनेको चाहिँ हेर, जस्तो तिमीहरूलाई नि होइन यत्तिकै यो एलिमेन्टल फर्महरूको के होइन, यो हाइड्रोजनको यति क्वेसनमा केही दिएको छैन, तिमीहरूले जस्ट नर्मली सोध्दो अरे हाइड्रोजनको इन्थाल्पी अफ फर्मेसन कति हो भनेर सोध्यो। यो भनेको जहिले पनि सिङ्गली एटम एलिमेन्टल फर्ममा आइरहेछ अरे कि, एलिमेन्टल फर्ममा आइरहेछ भने यसको भ्यालु जहिले पनि के हुन्छ, जिरो हुन्छ अरे। के हुन्छ भन त, यसको इन्थाल्पी अफ फर्मेसन हाइड्रोजनको के हुँदो रहेछ, जिरो हुन्छ अरे। त्यसो भए अक्सिजनको के हुन्छ गाइस भन त, एलिमेन्टल फर्ममा, एलिमेन्टल प्योर फर्ममा
जिरो हुने भयो।
Zero.
Zero हुन्छ। क्याल्सियम
जिरो नै हुने भयो।
जिरो, यसरी नै जिरो हुन्छ है।
जिरो हुने भयो।
ल हेर, अनि कार्बोनको नि होइन, कार्बोनको थर्मोडाइनामिकली स्टेबल फर्म कुन हो? ग्राफाइट हो क्या। सबैभन्दा थर्मोडाइनामिकली स्टेबल फर्म भनेको ग्राफाइट हो। अब तिमीहरूले जस्तो नेमको टिचरहरू आए नर्मली यस्तो क्वेसन सोधिदियो भने तिमीहरूले एन्सर गर्न सक्छौ है। अब जस्तो नेमको टिचरहरूलाई त यस्तो गाह्रो गाह्रो क्वेसन सोध्ने बानी छ नि त होइन, अनि त्यसो भएर आफ्नो इन्स्टिट्युटलाई प्रमोट पनि गर्नुहुन्छ होइन। र त्यसो भएर यस्तो तिनीहरूलाई सोधिहाल्यो भने पनि तिमीहरूले यस्तो एन्सर भनिदिनु ल। हेर, थर्मोडाइनामिकली स्टेबल फर्म चाहिँ ग्राफाइट हो अरे होइन, प्योर फर्म चाहिँ के हो अरे भन त, डायमन्ड हो अरे। अनि सो नि होइन, ग्राफाइटको इन्थाल्पी अफ फर्मेसन कति हुन्छ होला भन त? अब जिरो हुन्छ है, के हुन्छ, जिरो हुन्छ।
जिरो।
ल हेर, अनि स्ट्यान्डर्ड इन्थाल्पी चाहिँ कसरी क्यालकुलेट गर्ने भन त रियाक्सनको, भन त गाइस, इन्थाल्पी कसरी क्यालकुलेट गर्ने? Del H FF of product minus del HF of reactant
Del H product minus reactant.
Reactant.
भन्नाले heat of formation of product minus heat of
Heat of formation of product minus heat of formation.
Heat of formation of reactant.
formation of reactant गर्ने, heat of formation of reactant यसरी क्यालकुलेट गर्न सकिन्छ। एउटा क्वेसन लेखौँ ल, एउटा क्वेसन लेख ल। The standard heat of formation of heat of formation of C5H5OH, C5 A sorry C2H5OH भनेको के हो? के हो गाइस?
Acetic acid.
आमा, एसिटिक एसिड,
ए होइन होइन, इथानल इथानल
Ethanol बोल्दा
इथेनोल हो कि, इथेनोल हो, इथेनोल हो।
इथानल।
ल हेर, लिक्विड फर्ममा छ अरे।
इथेनल
अनि CO2 भनेको ग्यास हो, अनि अर्को भनेको चाहिँ वाटर भनेको H2 भनेको चाहिँ लिक्विड फर्ममा छ। यिनीहरूको भनेको चाहिँ -277.6, -393.5, अनि अर्को भनेको चाहिँ के छ अरे भने नि -285.6 किलो जुल छ अरे, किलो जुल छ अरे रेस्पेक्टिभली। रेस्पेक्टिभली भन्नाले यसको फर्स्टको फर्स्ट हुन्छ, सेकेन्डको सेकेन्ड हुन्छ, थर्डको थर्ड हुन्छ है रेस्पेक्टिभली।
फर्मेसन
ल हेर, calculate the standard heat of the reaction, heat of the reaction भनेर सोधिरहेको छ गाइस। एउटा प्रिन्सिपल चाहिँ कहिल्यै नबिर्स ल। अब भनेको चाहिँ अब हेर, अब तिमीहरूको हल्का न्युमेरिकल पार्ट स्टार्ट भयो होइन। अब न्युमेरिकल पार्टमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट एउटा कन्सेप्ट भनेको नि होइन, हेर ल, तिमीहरू दुनियाँमा जुन जुन अर्ग्यानिक कम्पाउन्ड छ कि, प्योर अर्ग्यानिक कम्पाउन्ड जे जे छ होइन, सबैलाई तिमीहरूले मजाले जलायो भने क्या दुईवटा कुरा निक्लिन्छ अरे। एउटा भनेको CO2 निक्लिन्छ अरे, अर्को भनेको पानी निक्लिन्छ अरे के, अर्को भनेको के निक्लिन्छ, पानी निक्लिन्छ अरे। यो भनेको युनिभर्सल फ्याक्ट हो के। तिमीहरूले सबै कुरा जे जे अर्ग्यानिक कुरा छ नि होइन, सबैलाई जलायो भने होइन, एयरको प्रेजेन्समा सबैलाई जलायो भने, पुरै बर्न गर्यो भने के निक्लिन्छ अरे भन ल। जहिले पनि एउटा CO2 निक्लिन्छ, अर्को भनेको पानी
Carbon dioxide र वाटर।
पानी।
निक्लिन्छ, अर्को भनेको के निक्लिन्छ, पानी निक्लिन्छ अरे के, अर्को भनेको के निक्लिन्छ, पानी निक्लिन्छ। अब हेर ल, क्वेसनमा भनेको यो रियाक्सन दिएकै छ है, यो रियाक्सन भनेको दिएकै छ। C5 A C2H5, म C5 देख्छु फेरि, C2H5OH छ। C2H5OH भनेको
इथेनल।
इथेनल।
इथेनल
इथानोललाई नि होइन तिनवटा अक्सिजन मोलिकुलको प्रेजेन्समा हिट गर्यो भने दुईवटा कुरा दिन्छ। के के दिन्छ? CO2 plus
CO2 र H2O।
H2.
Plus H2। अब यो कति दिन्छ होइन, यो कति दिन्छ, कति मोल दिन्छ, त्यो मात्र हाम्रो क्वेसन हो कि होइन, त्यो मात्र हाम्रो क्वेसन हो होइन। नभए त नि होइन, नभए भनेको सबै कुरा भनेको के भन्छ भन त, सबै अर्ग्यानिक कम्पाउन्डलाई हिट गर्यो भने चाहिँ के भन्छ जहिले पनि CO2 water भन्छ।
CO2 र पानी।
यो प्रिन्सिपलमा नि होइन तिमीहरूको धेरै न्युमेरिकल छ है, धेरै नै न्युमेरिकल छ ल। यो तिमीहरूलाई कहीँ लेख्छौ र एउटा पोइन्टै भनेर लेख्छौ कि याद गर्न सक्छौ गाइस?
दादा लेखौँ।
ल लेखौँ ल। यो भनेको एउटा लाइक हरेक न्युमेरिकलको चाहिने कुरा ल। When an organic, when pure organic ल, हेट्रो होमो हुनु पऱ्यो होइन, pure organic compound is completely combusted भन्नाले नि होइन, कम्प्लिटली हिट गरेको अथवा कम्प्लिटली भनेको पुरै जलाएको के, पुरै जलायो भने चाहिँ के बन्छ अरे भने नि it always results in the formation of दुईटा कुरा के हो भन त, दुईटा कुरा
CO2 र पानी।
CO2 र H2O।
CO2 and water, CO2 and water, CO2 and water बन्दो रहेछ। यो भनेको लेख ल, यो भनेको पोइन्ट हो, तिमीहरूले अरू न्युमेरिकल्समा पनि चाहिन्छ है, अरू सबै न्युमेरिकल्सहरूमा चाहिन्छ। ल हेर सो नि होइन, अब हाम्रो उ त्यसको फर्मुला के हो गाइस स्ट्यान्डर्ड इन्थाल्पीको भन त, डेल एच not के हो भन ल,
Del HP minus del
ल
Del F of product minus del
HR
of
F of reactant.
Product minus
reactant
del यो एच अफ the reactant. अब नि होइन प्रोडक्ट, यो प्रोडक्टको प्रोडक्ट भनेको के हो, यिनीहरू हो है। अब यिनीहरूको कति भ्यालु दिइरहेछ हेर त गाइस, यिनीहरूको भनेको कति भ्यालु दिइरहेछ, सपोज CO2 को कति छ भ्यालु हेर त, CO2 को कति छ,
Minus 393.5,
-393.5।
0.5 छ। अनि H2O को
-285.8।
-285.8 kilo joule छ। अनि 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 ल हेर त, अनि रियाक्टेन्टमा नि होइन अक्सिजन, यसको कति हुन्छ हिट अफ फर्मेसन भन त गाइस, अक्सिजनको
0।
0 हो। भेरी गुड है। हेर यहाँ भनेको यहाँ कहीँ दिएछ र अक्सिजन भनेर गाइस, तिमीहरूले आफै बुझ्ने कुरा हो कि होइन, एलिमेन्टल फर्ममा के हुन्छ र अक्सिजनको,
छैन।
0।
0।
0।
त्यसै भएर त मैले यो पोइन्ट लेखाएको नि, त्यसै भएर यो पोइन्ट भनेको भिभिआई छ कि, बुझ्यौ? त्यसै भएर यो पोइन्ट भनेको भिभिआई छ। ल हेर यो भनेको 0 भयो। अब यो यसको भ्यालु कति छ, C2H5OH को कति छ होला,
-277.6।
-277.6।
-277.6। ल हेर ल, अब गरौँ है। ल हेर अब कति मोल छ प्रोडक्टमा भनेको नि होइन, प्रोडक्टमा भनेको कतिवटा, दुईवटा कुरा छ, एउटा भनेको CO2 छ भनेपछि नि होइन, प्रोडक्ट कतिवटा छ गाइस, CO2 भनेको CO2 कतिवटा छ, heat of formation of CO2 कतिवटा छ
दुईटा।
फर CO2 दुईवटा छ भने टूले मल्टिप्लाई गर्नु पऱ्यो है, टूले मल्टिप्लाई गर्नु पऱ्यो। अनि अर्को कुरा के छ हिट अफ फर्मेसन अफ प्रोडक्टको, वाटर, वाटर कतिवटा छ, तिनवटा छ, त्यो थ्रीले मल्टिप्लाई गर्नु पऱ्यो।
वाटर। तिनटा।
So del HF for water for H2O। हेर अब केले माइनस गर्नु पऱ्यो, माइनस
रियाक्टेन्ट।
फाइभ हो।
रियाक्टेन्ट कतिवटा छ उ त भनेको हिट अफ फर्मेसन अफ कति छ भन त, कतिवटा छ C2H5 एउटा छ
एउटा।
एउटा।
भनेपछि के गर्नु, C2H5OH। अब यिनीहरूको भ्यालु मात्र हाल्दो ल, यिनीहरूको भ्यालु मात्र हाल्दो, केही गर्नु पर्दैन है। अब एकदमै सजिलो छ। 2 इन्टु डेल एचको भ्यालु भनेको यहाँ माइनस छ कि छैन गाइस, यहाँ माइनस छ भनेपछि माइनस पनि लेख्नुपर्छ है, ब्राकेटमा भए पनि माइनस चाहिँ हाल है, यो साइनमा चाहिँ मिस्टेक नगर्नु ल। माइनस छ भने यस्तो ब्राकेट हालिदिनु, -393.5 भनेर यसरी लेखिदिनु ल। ल हेर यस्तो double bracket plus 3 into bracket चाहिँ हाल ल, ब्राकेटले हल्का चाहिँ कन्फ्युजन एन्सर रङ हुँदैन है।
ए, यो लेख्नु भएको अलिक बुझेन राम्रोसँग भाइ।
यो बुझेन ल, अहिले छोड्दो नि त, भोलि गर्नुपर्छ ल। यो क्वेसन अहिले लेख मात्र, भोलि गर्नुपर्छ ल, छोड्दो अहिले।
अनि सेकेन्ड स्टेप बुझेन क्या, थर्ड स्टेप त बुझ्यो।
दाइ रेकर्डिङ अफ गरिदिउँ।
ल रेकर्डिङ अफ गरिदियो। अहिले रोजन दाईको क्लास होला है, क्लास छ कि छैन अहिले?
छ दाइ, छ।
छँदै छँदै।
ल छोड्दो ल अहिले।
एन्सर आयो दाइ।